भने उहाँको चतुरताको चाहिँ एउटा गजब रमाइलो उदाहरण छ। त्यो उदाहरण भनौँ कि नभनौँ भन्ने भन्छु म। अब प्रचण्डको चर्चा चलिहाल्यो होइन।
भन्नुहोस्।
त्यो उदाहरण चाहिँ के हो भने उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो 79 सालमा, चैत 6 गतेको कुरा हो, 79 चैत 6 गतेको कुरा हो। 6 गते चाहिँ यो रवि लामिछानेको दोहोरो नागरिकताको विषयमा अदालतमा मुद्दा दर्ता हुँदै थियो। यो महाधिवक्ता कार्यालयले दर्ता गर्ने तयारी गरेको थियो, फाइल साइल बनाएको थियो।
हो, दिनानाथ पोखरेल समथिङ क्या त्यति बेला दिनमणि पोखरेल हो, महान्यायाधिवक्ता।
दिनमणि पोखरेलजी मेरो छिमेकी हुनुहुन्छ उहाँ, महाधिवक्ता मेरो ठ्याक्कै घरको छिमेकी उहाँ।
ओके,
तर उहाँले भने होइन, उहाँले अघिल्लो दिन रविजी जानुभएछ, ठ्याक्क घुँडा यस्तो खुट्टा समात्नु भएछ प्रचण्डजीको, मलाई बचाइदिनुहोस्, म अब भोलिबाट मेरो सारा यो मेरो मेहनत, मेरो जनताको समर्थनबाट म चाहिँ च्युत हुन्छु, मेरो क्यारियर अन्त्य हुन्छ, म अमेरिकादेखि फर्केर आएँ राजनीति गर्नलाई, यो देश सुधार गर्नलाई भन्नुभएछ। अनि के भयो भन्नुभएछ उहाँले, यस्तो यस्तो भयो, कसले गर्ने भनेपछि महाधिवक्ताले। तुरुन्तै महाधिवक्तालाई फोन गरेर आऊ भनेर बोलाउनु भयो। ढोकैमा उभ्याइ उभ्याइ उहाँले आदेश गर्नुभयो। अनि रविजीले के भन्नुभयो त्यति बेरसम्म भने, म भाइ माओवादी हुँ, तपाईँलाई जब अप्ठ्यारो पर्छ म तपाईँको हुँ, तपाईँका 32 छन्, मेरो 21 जोडेर 53 हुन्छौँ हामी, हामीलाई चाहिँ तपाईँले मद्दत गर्नुहोस् भनेर भन्नुभयो उहाँले। त्यो भनिसकेपछि ल ठिक छ त्यसो भने भनेर उहाँले चट्ट आदेश दिनुभयो र त्यो मुद्दा फिर्ता गर्नुभयो, गराउनुभयो।
पग्लिनु भयो।
त्यो बेलाको जिम्मेदार मन्त्री जो त्यहाँ उपस्थित हुनुहुन्थ्यो उहाँले मलाई भन्नुभएको थियो यो कुरो।
ओहो,
मैले यो नाम चाहिँ भन्दिनँ, यो मेरो साथी पनि हुनुहुन्छ, म बेकारमा किन एक्सपोज गरौँ। उहाँले भन्नुभयो त्यो बेलाको होइन, कोही न कोही त भइहाल्छ, त्यो थाहा भइहाल्छ।
त्यो बेलाको मन्त्री त खोजिहाल्नु पर्ने मान्छेले,
तर मैले भने उहाँकै अगाडि भएको घटना हो त्यो। उहाँले मैले यो कुरा सोद्धा उहाँले भन्नुभयो थियो यस्तो भयो के गर्ने यार, अब यस्तो अपराधीहरूलाई हामीले चाहिँ अपराधको कुरालाई पनि हामीले चाहिँ यसरी आदेशबाट काट्न थालेपछि के हुन्छ, न्यायिक प्रक्रियामा पो जान दिनुपर्ने भनेर उहाँले। अब तपाईँ भन्नुहोस्, अहिले रवि लामिछानेजीले नै उहाँकी छोरीलाई मस्तसँग पराजित गरेर नङ्ग्याइदियो, हो कि मैले पनि चतुर होइन, चतुर्याई भनेको त अलिकति भिजन हुन्छ नि त, उहाँ आफू मात्रै उफ्रिँदै भाग्दै फर्किँदै जाने त होइन नि त।
त्यो अर्को पाटो भयो। तर प्रचण्डको चतुरताको कुरा गर्दै थिएँ,
तर उहाँ एउटा नेसनल होइन,
तर हिम्मत हार्नु भएको छैन भन्नुभएको छ। बढी सिट ल्याएर फुर्ती नगर, सिंह हिँड्दाखेरि के हुन्छ अरूको हालत त भन्दै हुनुहुन्छ हेर्नुहोस् प्रचण्ड।
होइन सुन्नु न, होइन उहाँले होइन उहाँले त अब म यिनीहरूको अभिभावक पनि हुन्छु भन्नुभयो।
हो।
मैले त अभिभावक त त्यही बेलादेखि लिएको उहाँले, त्यो 79 चैतबाटै लिएको हो उहाँले भनेर मैले त ठट्टा पनि गर्छु। तर के चाहिँ हो भने चतुर हुनु र दृष्टिकोण अलि परसम्मको दृष्टिकोण हुनु त्यो मिलो भने राम्रो हुन्छ, चतुर मात्रै भएर पनि राम्रो हुँदैन के।